मार्फत र राम्रो व्यक्तित्वहरूसँग चाहिँ जानकारी लिइने हामीले कोसिस गरिरहेको छ। तपाईँहरूले थोरै क्षणमा अहिले हामी
सुरक्षा व्यवस्था कडा गरिएको छ। उहाँका समर्थकहरू
अहिले अब एकछिनमा लगभग 15-20 मिनटमा
माथि जाऊ, माथि जाऊ, माथि जाऊ।
हुन्छ दाइ,
यो भिड खै अस्ति नै गडेको लाँदा राति 9-10 बजे लड्थ्यो, त्यही पाराले
ए हुन्छ दाइ। ब्यानर हामी देखाउँदैछौँ तपाईँलाई लाइभ यो टेलिभिजनबाट। शान्तिपूर्वक
तपाईँहरूलाई भने होइन।
ब्यानर समाधान आउँछ भन्ने चाहिँ हामी सबैको आश छ। अब सरी दाजुभाइ, हजुर सर, हजुर यो टेलिभिजनले हरेक अपडेट तपाईँहरूलाई व्यस्तमा दिइराखेको छ। सो अहिले हाम्रो लोगो चाहिँ गरिराखेको छैन, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी, किनभने कतिवटा कुरा चाहिँ हामीले यहाँ फेसिलिटिज नभएको कारणले गर्दा अपडेट गर्न पाएनौँ, एक्सट्रिमली सरी। तर हाम्रो यो टेलिभिजनमा लोगो नगए तापनि हामीले फुल रिपोर्टिङ हिजोदेखि नै एकदमै राम्रो गरिरहेको छौँ। तपाईँहरूले यसलाई सकारात्मक ढङ्गले लिनु भएको छ, धेरै धेरै धन्यवाद। तर लोगो अन भएको छैन किनभने टेक्निकल एरर धेरै छ, यहाँ फेसिलिटिजहरू नभएको कारणले गर्दाखेरि एक्सट्रिमली सरी। सो त्यही हो, अहिले पल्सरको फ्यान्सहरू अत्याधिक मात्रामा भेला भइसकेको छ। खबर हो, सत्य तथ्य छानबिन भयो जस्तो लाग्छ हामीलाई र आश गरौँ अब निर्णय पीडितको पक्षमा आउँछ भन्ने आश गरौँ। नारा लगाउनु दिएको छैन यसको लागि, तर यहाँ ब्यानरहरू फ्यालिराख्नु भएको छ। अब ब्यानरहरू फ्यालिराख्नु भएको छ उहाँहरूले। अब हेरौँ के हुन सक्छ। हुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, बुझिदिनु होला हामीलाई। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, बुझिदिनु होला। हामी पनि कोअपरेट गरिरहेको छौँ सहयोगी दाजुभाइहरूलाई र अब केही क्षणमा हामी लाइभ छौँ सर, प्लिज बुझिदिनु होला। टेलिभिजनबाट लाइभ छौँ है। उहाँहरूको आदेश आएको छ हटाउनु पर्छ भनेर। उहाँहरूको हेर्नुहोस् व्यवहार, उहाँहरूको व्यवहार अलिक भएन जस्तो लाग्छ मलाई, यो हाम्रो धारणा हो। तर अत्याधिक रूपमा भिड जम्मा भएको छ, पल्सरको फ्यान्सहरू एकदमै हुनुहुन्छ यहाँ। र अब निर्णय केही समयमा आउँछ। Just waiting for the decision. हामी हिजोदेखि नै निरन्तर तपाईँहरूलाई लाइभ अपडेट दिइराखेका छौँ। हिजोदेखि नै हामी लाइभ छौँ सर, हामी लाइभ छौँ, बुझिदिनु होला। हामी डिस्टर्ब गरेका छैनौँ, लाइभ छौँ, प्लिज टेलिभिजनबाट हो, बुझिदिनु होला प्लिज। होइन, साइडमै छौँ हामी, साइडमै छौँ, प्लिज बुझिदिनु होला।
तपाईँहरूको गाडी जानु
हामी पछाडि छौँ। Thank you दाइ, प्लिज
तपाईँहरूले नि डिस्टर्ब नगर्नुहोस्, हामीलाई नि नगर्नुहोस् सर।
है, thank you very much. र अहिले भिड एकदम बढेको छ र हामीले मोबाइलबाट लाइभ गरिरहेको अवस्था आएन। एक्सट्रिमली सरी, रेजुलेसन पुगेको छैन जस्तो लाग्छ मलाई। तर पनि तपाईँहरूले यो टेलिभिजनबाट हिजोदेखि नै धेरै कुराहरू तथ्य पक्ष समाचारहरू सम्प्रेषण गरेका छौँ र प्रकरणमा चाहिँ भनौँ न पहिलो दिनदेखि नै यो टेलिभिजनले एकदमै एकदमै सत्य तथ्य बहस गरेको छ र हामीले जहिले पनि भनेका छौँ कि पीडितले न्याय पाओस्। म पासाङ योन्जन लामा र अपडेट्सहरू हामीले दिइराखेका छौँ। लोगो छैन, यो चाहिँ विशेषता होइन, किनभने एउटा टेक्निकल एररले गर्दाखेरि हामीले धेरै कुरा अपडेट गराउन सकेका छैनौँ। सो यो हो टेलिभिजनको युट्युबबाट प्रत्यक्ष प्रसारण भइराखेको छ। कोही क्षणमा तनहुँ जिल्ला अदालतबाट कल लागिसक्यो, के निर्णय हुन्छ त्यो हेर्न बाँकी छ। लाइभ हेर्दै हो, दुईवटा राख्नु। हामी रेडी हुँदैछौँ। लाइभ बनाउनु हामीसँग हुनुहुन्छ हाम्रो हुनुहुन्छ उहाँ र जिल्ला अदालत तनहुँबाट कोही क्षणमा निर्णय आउँछ। र यो टेलिभिजनले बारम्बार हरेक टेलिभिजन यो टेलिभिजनको अपडेट पहिलो दिनदेखि नै
छैन हौ केटा, छैन। उयो गाडी चाहिँ हुनसक्छ।
त्यो गाडी चाहिँ होला कि
यो यसमा चाहिँ ठिक छ, यसमा चाहिँ ठिक छ, यसमा हाल्छ, यसमा हाल्छ।
गाडी जानु सकिसक्यो भने त्यतिको
यो पछाडिकोमा हाल्नु।
दुइटा मात्रै छ नि त गाडी।
त्यही त कल गरेर जानु पऱ्यो कि। उठाइदियो नि त अनिखेर कल, मेरो कल उठाइदियो नि त अनि।
लाठी चार्ज भइरहेछ, लाठी चार्ज भइरहेछ।
रोल रोल महिलातिर छ, महिलातिर।